हेलो नमस्कार सबैजनालाई। आज हाम्रो टिम हैरान हाइकर्स हाइकिङको लागि निस्किसकेका छौँ। आजको हाम्रो गन्तव्य चाहिँ किस्से झरनासम्मको रहनेछ। किस्से झरना लेटाङ 1 मोरङ जिल्लामा पर्दछ। हाम्रो यात्रा बेलबारीदेखि केराबारी जाने बाटो हुँदै सुरु हुन्छ। गाडीमा हामीले मिठा मिठा गीतहरू सुन्दै रमाइलो गर्दै वरपरका दृश्यहरू अवलोकन गर्दै अघि बढिरहेका छौँ। हिँडेर जाँदा टाढा पर्ने भएकाले हामी झरना नजिकैको गाउँसम्म बुलेरोमा चढेर जाँदैछौँ।
नेपालीतिरबाट होइन नि, अर्कोतिरबाट नेपालीतिरबाट गयो भने त पुगिँदैन, अर्को बाटो जानुपर्छ भने। अनि यहाँदेखि उता त बाटो झन् डेन्जर रहेछ त हौ, उकालो त झन्। कालो कालो भयो भने चाहिँ त्यो खोलामा हिँडिहाल हिँडिहाल भनिहाल्छ। एक्कासीमा अर्को खोला फेरि माइलो माइलो भयो क्या।
किस्से झरनादेखि अलिकति माथि सिरानमा एउटा सुन्दर मगर बस्ती रहेछ। हाम्रो गाडी चाहिँ यहीँसम्म मात्रै पुग्ने भयो। यहाँदेखि तल जानको लागि चाहिँ बाटो बिग्रेका कारण हामी यहीँनिर गाडी पार्किङ गरेर पैदल नै अघि बढ्नुपर्ने हुन्छ।
झर्नाको बाटो जाँदैछौँ यहाँ मकै बारी बारी हुँदै। यस्तो रहेछ बाटो। मकै त साह्रो मजाले भएको रहेछ,
भेट्यौ।
झोलामा रहेछ।
त्यही भएर हामी आरामले हिँड्छौँ क्या, त्यो भेटिन्छ नै भन्ने थाहा थियो क्या। मलाई तिमीले राख्नु दिएनौ भन नि त, अनि म त छक्क परेँ, बाटोमै झाऱ्यो होला म त भन्नु मोबाइल कहिले पनि फालिँदैन। भरे त्यहाँनिर भरे
यस सिजनमा यहाँका सबै गाउँलेहरूले आफ्ना बारीमा मकै लगाएका कारण हामी चाहिँ यही मकै बारीका बिच हुँदै झरनातर्फ ओह्रालो लाग्दैछौँ।
तल कहाँ त्यति बेला बाटो थियो है क्या, पहिरो नगएको बाटोले अलिक तलै पुग्थ्यो कि।
मान्छेसँग हिँड्नु बाटोको
छेउछेउमा हिँड्ने होइन हौ। उसको जुत्ता पनि हेर्नु नि फेरि।
म त अघि स्टार्टिङ भइसकेको छ सुरुमै, त्यो रुखको फेदमै लडेको अघि म।
ट्याक्कै सिटामलले भनेको जस्तो बुवाइन्जेल भयो भने त्यसले त यही बाटो हिँडेकोले पो साथीले। हामी चाहिँ रमाइलो ठाउँ।
ल केमा ट्याङ गऱ्यो।
ओह्रालो बाटो कस्तो कस्तो हिँड्दै लड्दै धेरै लडेर धेरै हामी त झन् डराइसकिन्छ। बरु काल्नै काल्न भयो भने के हुन्छ नि, यो ओह्रालो हो नि त। भरे उनीहरू त के भएको डराउँदैन नि त, अनि डराउँदैन होइन त।
डराउँदैन हौ,
हामी चाहिँ डराइ डराइ मान्छेमा कस्तो भइसक्यो, भित्ता पक्र्नु भइसक्यो।
टेरेकै छैन हौ, टेरेकै छैन भन्दैछु त म।
म त झन् अघि स्टार्टिङ गरिसकेँ कि।
ए उयो बाटो रहेछ नि त यहाँ पहिरो गएको, नत्र गाडी जान्थेछ अलिक तलसम्म।
त्यो कहाँसम्म गएकोले त्यो एक्स रोमियो बाघजोडाको चाहिँ यो बाटो यस्तो हिँडेकै देखाएको थिएन।
यो बाटो
यो चाहिँ पुरा गोठाले बाटो सर्टकट।
अँ उहिलेको गोरेटो बाटो।
हामीले त घुराइ झन् यो हुन्छ।
तितेपाती टाउकोमा लगाउने कि सुँग्ने पो भन्छ त खासमा। यो हाम्रो उमा चाहिँ मतवालीहरूले के भन्छ भने ज्याकेतिर लाग्छ अरे, नत्र जङ्गलको बाटोहरू हिँड्दाखेरि तितेपाती चढाउँदै सुँग्दै लागु नलागोस् भन्ने त्यसको अर्थ।
घाम चाहिँ डह्रो छ हौ, तर पनि हाम्रो टिमले घामलाई टेर्दैन,
हजुर।
कस्तो भएर साला यात्रा खतरा
ए पसिनै पसिना, खतरा हुँदैछ खतरा।
खतरा।
गर्मी भयो दिल्लीमा।
गर्मी त भन्नु नपर्ने।
मोही बल परेको भनेको मोही पुरा चार्ज लगाएर लिएको कि बेटीवाला हौ।
यहाँबाट नि पुग्छ होला।
पुरै क्या एउटा अस्ति एउटा नङ यतापट्टि गयो, आज यसपालि यतापट्टिको नङ जाला जस्तो छ।
को हो अरे पछाडि चाहिँ
न्याउली बाँच्दैछ।
हामीले त्यो यो ट्रेल ठिक्क टाइममा बन्द गरेको रहेछौँ नि सर। गरममा हेर्नुहोस् त, यही तरिकाको अवस्थामा चाहिँ त्यो अघिल्लो चोटिको जस्तो 2-4 घन्टाको ऊ ट्रेलमा त सकिन्थेन नि होइन।
अँ
गर्मीले यत्रो हेर्नु न, गर्मी बढेर कस्तो रहेछ। अनि यो पहाडमै चाहिँ यत्रो गर्मी भइसकेपछि
पहाडमा हिजोदेखि बढेको भन्नु होइन।
यसलाई के भन्छ? यसलाई यो सानोलाई होइन, कुचो त चिनेको छैन होला। उ त्यो खरिउ सिरु त अर्कै हुन्छ नि।
घाँसै त होला नि।
हजुर, बाख्राको एक नम्बर घाँस हो नि यो।
जाउँ जाउँ जाउँ।
वालपेपर के भन्छ ब्याकग्राउन्ड त राम्रो देखिँदैछ सर ब्याकग्राउन्ड।
सर यस्तो बिजोग नगर्नु न।
यही बिजोग भोलि पर्सि हेर्दा रमाइलो हुन्छ।
हजुर।
रमाइलो हुन्छ पछि हेर्दा क्या।
विधान सरको फेरि आफ्नै छ यता।
आउनु आउनु,
आफ्नै छ पारा मेरो।
हेलो विधान सर, के छ भन्नु?
के छ?
भन कहिले बनाऊ यो प्लान चाहिँ भन्दैछ विधान।
बढिया छ बढिया।
बढिया छ।
ल आइपुग्न आँट्यो।
बनमारा भन्दा धेरै सिस्नु, झुकिएर पनि दिशा गरेर नबसौँ।
सबै सिस्नै सिस्न चाहिए, सिस्नै सिस्नो। ल खै झर्ना आइपुग्यो।
ओइ सिस्नो अगाडि हाल्नु सिस्नो।
राम
बाटोमा पऱ्यो के?
सबै सिस्नो रहेछ।
तल जाउँ न,
ओ आयो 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 आयो, झर्ना आयो।
आयो आयो झर्ना।
ओ ओ झर्ना आयो, झर्ना झर्ना। यता होइन यता होइन, यहाँबाट हेर्ने मात्रै हो। यस फाइनली अहिले चाहिँ हामी यहाँ झर्ना आइसकेको छौँ। मिसहरू पनि हुनुहुन्छ यहाँ फोटो खिच्नको लागि। सबै रातै रातो भयो,
तर तल त रातो नै रहेछ।
गाला रातै भएर। माथि त गर्मी थियो क्या, यहाँ आएपछि एक्कासी शीतल भयो।
हुन्छ सर, यहाँ हेर्नु त देखिँदो रहेछ पछाडि।
अँ ए कडा आउँछ यहाँदेखि,
तपाईँ यता जानु न अलिक। हो
कडा आउने रहेछ फोटो।
यो माइक चाहिँ बिचमा राख्नु पर्छ।
ल
ल
आमा अहिले चाहिँ हामी सबैजना किसे झर्ना आइसकेको छौँ। सबै साथीहरू माथि हुनुहुन्छ, एकदम बबाल। ठ्याक्क पानी पनि पऱ्यो फेरि। ए तेरिका।
झोला नै राख्दैन मिल्दा होइन, सिजनल चाहिँ त्यो के भन्छ बन्दोबस्त राम्रै गरेर हिँड्नु भएको रहेछ।
भिडियो भिडियो भिडियोमा भिडियो आएको छ। यता झर्ना।
उडाइलग्यो माया
मेरो फुलमती तिम्रो छाया तिम्रो जिन्दगानी
ठ्याक्क
जोबन फुल्यो।
बाहिरको लुगा लिएर आउनु भनेको कस्तो खालको हौ?
अहिले हामी घर फर्कन त्यही मगर बस्ती भएतर्फ उकालो चढ्दैछौँ।
निग्रो त यहाँ पनि रहेछ हौ।
सरको भिडियोग्राफी चल्दैछ यो। ल थम्स अप।
बाटो छोड्दैन है।
अनि हररोटी खुब फुटायो, खायो, बेलुका लिएर आयो। कस्तो आनन्दको
दिनभरि छोडिदिनु।
आफू चाहिँ ठाउँ बस्यो बाख्राहरू, अनि बेलुका भेला पारो अनि लिएर आयो।
के बाँध्ने बेला भयो भाइ खसी बाख्रा?
भाइले त राम्रो नि हेर्नु त यता।
हो, क्यामेरा त पुरा चाहिँ हिँड्ने तगडा मान्छे जस्तो गर्नु पर्यो होला नि लौरो टेक्ने।
मकैबारी दरान दरान भनेको चाहिँ नै होला।
अझै झर्ना भएको ठाउँमा पुग्न 20-25 मिनट।
अन्त।
तपाईँ सिस्टर अघि झ्याममै त्यो उमा चाहिँ।